ललाटपटले वाचस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्रीगुरवे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे कृष्ण। आज मङ्गलाचरण मामाश्रीले पनि गरिसक्नु भएको थियो। अब म श्रीमद् भगवत गीताको नै पाठ अघि बढाउँछु। आज 36बाट 40सम्मका श्लोकहरू रहेका छन्। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री परमात्मने नमः।
श्रीमद् भगवत गीता।
श्रीमद् भगवत गीता।
अथ द्वितीयोऽध्याय।
अथ द्वितीयोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
36औं श्लोक। अवाच्य वादंश्च बहून्।
अवाच्य वादांश्च बहून्।
वदिष्यन्ति तव हिताः।
वदिष्यन्ति तव हिताः।
निन्दन्तस्तव सामर्थ्यं।
निन्दन्तस्तव
ततो दुःखतरं नु किम्।
ततो दुःखतरं
दुःखतरं
पुरै श्लोक। अवाच्य वादंश्च बहून् वदिष्यन्ति तव हिताः। निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम्।
अवाच्य वादांश्च बहून् वदिष्यन्ति तव हिताः।
निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं सामर्थ्यं ततो दुःखतरं नु किम्।
नु किम्।
37औं श्लोक। हतो वा प्राप्स्यसि स्वर्गं।
हतो वा प्राप्स्यसि स्वर्गं।
स्वर्गं।
जित्वा वा भोक्ष्यसे महीम्।
जित्वा वा
भोक्ष्यसे
भोक्ष्यसे महीम्।
सुन्नु भएको छैन म बोलेको?
ठिक छ, सुनिएको छ, ठिक छ।
तस्मादुत्तिष्ठ कौन्तेय।
तस्मादुत्तिष्ठ कौन्तेय।
युद्धाय कृतनिश्चयः।
युद्धाय कृतनिश्चयः।
पुरै श्लोक। हत्वा प्राप्स्यसि स्वर्गं जित्वा वा मोक्ष्यसे महीम्। तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः।
हतो वा
प्राप्स्यसि जित्वा वा भोक्ष्यसे महीम्।
स्वर्गं तस्मादुत्तिष्ठ कौन्तेय
युद्धाय
कृतनिश्चयः।
38औं श्लोक। सुख दुःखे समे कृत्वा।
सुख दुःखे समे कृत्वा।
लाभालाभौ जयाजयौ।
लाभालाभौ जयाजयौ।
जयौ।
ततो युद्धाय युञ्जस्व।
ततो युद्धाय युज्यस्व।
नैवं पापमवाप्स्यसि।
नैवं पापमवाप्स्यसि।
पुरै श्लोक। सुख दुःखे समे कृत्वा लाभालाभौ जया जयौ ततो युद्धाय युञ्जयो नैवं पापमवाप्स्यसि।
सुख दुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि।
हुन्छ, 39औं श्लोक। एषा ते भिहिता साङ्ख्ये।
एषा ते विहिता साङ्ख्ये।
बुद्धिर्योगे योगे त्विमां शृणु।
बुद्धिर्योगे त्विमां शृणु।
बुद्ध्या युक्तो यया पार्थ।
बुद्ध्या युक्तो यया पार्थ।
कर्मबन्धं प्रहास्यसि।
कर्मबन्धं प्रहास्यसि।
पुरै श्लोक। एषा त्योभिहिता साङ्ख्ये बुद्धिर्योगे त्विमां शृणु। बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि।
एषा ते विहिता साङ्ख्ये बुद्धिर्योगे त्विमां शृणु। बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि।
हुन्छ, आजको अन्तिम श्लोक। नेहाभिक्रमनाशोऽस्ति।
नेहाभिक्रमनाशोऽस्ति।
प्रत्यवायो न विद्यते।
प्रत्यवायो न विद्यते।
स्वल्पमप्यस्य धर्मस्य।
स्वल्पमप्यस्य धर्मस्य।
त्रायते महतो भयात्।
त्रायते महतो भयात्।
पुरै श्लोक। नेहाभिक्रमनाशोऽस्ति प्रत्यवायो न विद्यते। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्।
नेहाभिक्रमनाशोऽस्ति प्रत्यवायो न विद्यते। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्।
हुन्छ, सबैजनालाई धन्यवाद। म यसको अर्थ पनि वाचन गर्छु। अयुक्तको न त बुद्धि भावना न अयुक्तको, न भावना बिना शान्ति न त सुख अशान्तको। यहाँ भगवानले भन्नुहुन्छ, जो पुरुष पूर्वोक्त रीतले युक्त अर्थात् योगयुक्त भएको छैन, त्यसमा स्थिर बुद्धि र भावना अर्थात् दृढ बुद्धि रूप निष्ठा पनि रहँदैनन्। जसलाई भगवान छैन, जसलाई भावना छैन त्यसलाई शान्ति हुन्न, अथवा जसलाई शान्ति छैन त्यसलाई सुख आनन्द कहाँबाट मिल्न सक्छ भन्नुहुन्छ। ढल्ने इन्द्रियका साथै मन जो पछि लाग्दछ, वायुले नाउ झैँ त्यसले त्यसको बुद्धि डराउँछ। यहाँ भन्नुहुन्छ, विषयहरूमा सञ्चार अर्थात् व्यवहार गर्ने इन्द्रियहरूका पछि पछि जो मन गइरहेको छ त्यसले नै पुरुषको बुद्धिलाई यसरी खिचेर लैजान्छ, जस्तै कि पानीमा डुङ्गालाई हावाले खिच्दछ भन्नुहुन्छ। तस्मात् इन्द्रिय सम्पूर्ण सबै विषयबाटै जसका हटिसकेका छन् स्थितधि मुनि हो।
यसै कारणले हे महाबाहु अर्जुन, जसका इन्द्रियहरू सबै इन्द्रियका विषयहरूबाट हटिरहेका छन्, त्यसैले बुद्धि स्थिर भयो भनी जान्नु पर्दछ भन्नुहुन्छ। प्राणीको रात्रि जो हुन्छ उसमा जान्दछ संयमी, जसमा जाग्दछन् सबै प्राणी देख्छ त्यो रात्रि नै मुनि। सब प्राणीहरूको जो रात छ त्यसमा स्थित प्रज्ञा मुनि जागा रहन्छन् अथवा जसमा सारा प्राणी जागा रहन्छन् त्यसलाई ज्ञानवान मुनि रात जस्तै देख्दछन्। अर्थात् ज्ञानी पुरुषहरू काम्य कर्मलाई अँध्यारो रात्रि जस्तो बेकामको ठहराउँदछन्, त्यसमा ज्ञानीहरू दिनमा जस्तै गरी चलन वर्तन गर्दछन्। अज्ञानीहरूले रात जस्तै बेकामको ठहर्याई उपभोग गर्दछन् भन्नुहुन्छ। ए सरी, मैले त ठिकै छ, अर्कै पढेछु है।
अलि अन्त्यको पढ्यो।
पानो फर्किएछ, सरी।
फेरि पढ्नु होला।
यत्रो पढिन्जेल केही नभन्नु भएको है।
हामीले हेरे हामी एउटा पढ्ने यता कहाँ हुन्छ त?
अहिलेको 36बाट, म 36बाट सुरु फेरि पढ्छु है त्यो 5वटा श्लोक। सिद्ध्याउने बेलासम्म अर्कै पढिराखेको छु, नभन्नु भएको। तिम्रो सामर्थ्यको निन्दा गर्दै दुश्मन वर्गले अवाच्य धेरै बोल्ने छन्, योभन्दा बढी दुःख के। यस्तै तिम्रा सामर्थ्यको निन्दा गरेर तिम्रा शत्रुहरूले यस्ता यस्ता भनेका कुरा तिम्रा विषयमा भन्ने छन् जो भन्नै नसकिने छन्। यसभन्दा ठुलो दुःख गर्ने कुरा के होला भनेर अर्जुनसँग सोध्दै हुनुहुन्छ भगवान। मरे स्वर्ग जिते देखिन पृथ्वीको भोग निर्भय, तसर्थ उठ कन्ते युद्धमा गरी निश्चय। मारिनौ भने स्वर्ग जान पाउनेछौ, जित्यौ भने पृथ्वीको राज्य भोग गर्न पाउनेछौ। यसकारण हे अर्जुन, युद्धकै निश्चय गरेर उठ, तयार भएर अगाडि सर भन्नुहुन्छ। जित हार नाफा हानि सुख दुःख बराबरी, सम्झेर गर सङ्ग्राम पापी हुन्नौ यसो गरी। दुःख सुख नाफा नोक्सान र जित हार जो होस् यो सबै एकै ठानेर पनि युद्ध गर्न लाग। यसो गर्नाले तिमीलाई केही पनि पाप लाग्ने छैन भन्नुहुन्छ। बताए साङ्ख्यको बुद्धि अब लौ योगको सुन, यो योग बुद्धिले गर्दा छोडाउला कर्म बन्धन। हे पार्थ, साङ्ख्य अर्थात् सन्यास निष्ठाको अनुसार यो बुद्धि ज्ञान बताए। अब जुन बुद्धिले युक्त भएका भएमा कर्महरू नछोड, तिमी कर्म बन्धनलाई छोडाउला। यस्तो यो कर्मयोगको बुद्धि अर्थात् कर्म गरे पनि निर्लिप्त रहने बुद्धि तिमीलाई बताउँदछु भन्नुहुन्छ। अब आजको अन्तिम श्लोकमा, यसमा आरम्भ नासिन्न न यसमा दोष आउँछ, थोरै होस् तर यो धर्म ठुलो भए हटाउँछ। यो योग बुद्धिमा एकपटक गरिएका कर्मको नाश हुँदैन, पछि पनि पाप लाग्नको सम्भावना नै रहँदैन। यो धर्म अलिकति मात्र गरियोस् तापनि यसले कर्तालाई ठुला ठुला भयबाट रक्षा गर्दछ अथवा बताउँदछ भन्नुहुन्छ। हरि ओम तत्सत। श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब बाँकी गुरुजीले नै व्याख्या गर्नुहुनेछ।
हरे कृष्ण।
हरे कृष्ण, जय श्री राधे। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय सचिवज्यू गीता जमरकट्टेज्यू, मिठो वाचन गर्नुभयो, अर्थ पनि श्रवण गराउनुभयो। हामी सबैले पुनरुच्चारण गरेका छौँ, सबैले साथ साथमा वाचन पनि गरेका छौँ। हामी सबै धन्य छौँ। भगवानका अमृत वाणीहरू हामीले श्रवण गर्न, उच्चारण गर्न पाएका छौँ, स्वाध्याय गर्न पाएका छौँ। आज नयाँ केही श्रद्धेय साधकहरू पनि पाल्नु भएको छ। मन्जु घिमिरेज्यू, अनि पवित्रा सिग्देल माताज्यू, रेखा माताज्यू, त्यस्तै गरी बाबाको 7 प्लसबाट कोही पाल्नु भएको छ, यहाँलाई स्वागतम। ललिता ढुङ्गानाज्यू, यहाँलाई स्वागतम। अनि आफ्नो अडियो भिडियो अन गर्नुभयो भने सहज हुन्छ। डमरू ढकाल कुन्ता माताजी, अम्बिका प्रसाद भण्डारी दाजु, रमेश गुरुदेव, राजन खनाल प्रभु युएसबाट, दुर्गा बहादुर केसी प्रभु कतारबाट, विक्रम रिजाल प्रभु पोखराबाट, हाम्रो आदरणीय पम नारायण अधिकारी दाजु मङ्गलपुर चितवन, हाम्रो आदरणीय पदम अधिकारी सर हुनुहुन्छ काठमाडौँबाट, अनि गोपी पौडेल गुरुदेव, लक्ष्मी माताजी हेम्जा पोखराबाट र बोधनाथ दाजु, गङ्गा माताजी नारायणपुर चितवनबाट हुनुहुन्छ। सबैलाई पुनः हार्दिक स्वागतम। आज भगवानका वाणी अध्याय 2 36बाट 40 सम्म जो अत्यन्तै महत्त्वपूर्ण छन्। भगवान बताउनुहुन्छ।
प्रभु, हरिहर प्रभु, म एउटा केही भन्नु पर्यो।
हजुर। हजुर। हजुर।
थोरै के समय भएको बेला, अब समय मिल्ने बेला।
हजुर।
हामी सत्सङ्ग गरेका छौँ, सिकेका छौँ, वर्षौँ भयो, एकदम मजा आनन्द छ, एकदमै दिव्य सत्सङ्ग छ। हामी पनि हाम्रै ग्रुपबाट कतै धामी झाँक्रीहरू निस्किसक्यौँ कि कता यस्तो केही छ कि अरू हिसाब किताब त्यो लाखौँ लाख करोडौँको हिसाबको कता केही भइरहेको छ कि अलिक त्यो पनि छानबिन गर्नुपर्छ है।
कसरी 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 प्रभु?
ए बा, हामी कतै अब धामी झाँक्री पो भएर निस्किसक्यौँ कता कता सत्सङ्गबाट होइन, सत्सङ्ग पढेर लिएर सिकेर बा ठुलो ज्ञान आएर चाहिँ हामीलाई के के भइसकेको छ यो पनि व्यक्त गर्नु अनुभवहरू बताउने गर्नुपर्छ साधकहरू।
हो, सही हो,
अनि अर्को अब हिसाब किताब अब के के भइरहेको छ, अब सत्सङ्गमा हामी हुन त के हुन्छ, हामी बोल्छौँ गर्छौँ सत्सङ्ग गर्छौँ, हाम्रो ठुलो छैन। अब खाताहरू के छ यताउता बा करोडौँको चाहिँ भइसक्यो कि छानबिनको विषय बात छ कि यो सबै चाहिँ होइन होइन गफ गर्ने बेला
त्यो पनि हुन्छ।
होइन, अहिले अब चर्चामा आएको छ नि हरेक कुरा न्युजमा, त्यो हुँदा अब होइन अनुभव सेयर गर्नुपर्छ कसलाई कस्तो छ सबै
गर्नुपर्छ। कस्तो भने अब हामी त अब भगवत गीताका साधकहरू वर्षौंदेखि
यसको बारेमा मैले अलिकति बुझ्न पनि खोजेँ के भइरह हो भनेर नि मैले अब खबर सुनिन्छ, म त टाढा छु।
सुनिन्छ, नेपालमा धेरै घटनाहरू घटिरहेका छन्, एकअर्कामा दोष आरोप प्रत्यारोप पनि यस्तो पनि सुन्नमा पाइन्छ। मिडियाहरूमा खुब यी कुराहरू आउँछ, विभिन्न माताजीहरूको बारेमा, विभिन्न धामी झाँक्री गुरुहरूको बारेमा विभिन्न कुराहरू सुन्नमा आउँछ है। यी कुराहरू कस्तो हो भने बाबाको 7 प्लसबाट आज कोही नयाँ हुनुहुन्छ, कृपया आफ्नो भिडियो अन गरिदिनु भयो भने हामीले देख्न पाइन्थ्यो, परिचय गर्न पाइन्थ्यो। ललिता ढुङ्गाना माताजी हुनुहुन्छ।
दुईटा भएपछि मलाई त रोटी एउटा निकालिदिनु।
ओम नमो नमो गुरुजी, म एउटा कुरा क्वेसन राख्नु पर्यो।
हजुर हजुर, रेखा माताजी हजुर।
हजुर, यो भागवत गीता कहिलेसम्म हो अनि कतिसम्म हो, यो कन्टिन्यू सधैँ हो कि कसो हो, मैले बुझ्न सकिनँ।
ठिक छ माताजी, हजुर भर्खर जोडिनु भएको छ?
होइन, अघि नै जोडियो।
होइन होइन, भर्खर भर्खर हजुर जोडिनु भएको 2-4 दिन त भयो।
भर्खर भर्खर
2-4 दिन भयो। हामी त लगभग 3 वर्ष हुन लागिसक्यो माताजी, 2 वर्ष कटेर हामी त तेस्रो वर्षमा छौँ अहिले, तेस्रो वर्षमा।
हजुर अनि यो चाहिँ लगातार सधैँ भइराख्ने हो कि कसो?
सधैँ सधैँ माताजी, हरेक दिन हामीले शनिबार पनि छुट्टी हुँदैन, चाडबाडमा पनि भ्याएसम्म हामी गर्छौँ, उस्तै नभ्याउँदा अलि व्यस्त दिनमा हामी हुँदैनौँ, नत्र भने हरेक दिन यो कार्यक्रम सत्सङ्ग चलिरहेको छ, भवितव्य बाहेक सधैँ चल्छ।
यो विश्व शान्ति योग साधना, विश्व शान्ति योग साधना केन्द्रबाट राजन शर्मा गुरुज्यूले कन्टिन्युज बिहान 3:45बाट 4:45 ध्यान बसाउनुहुन्छ, योगा पनि कन्टिन्यू, चाडबाड पनि रोकिँदैन, अनि त्यही अविरलै हो।
त्यस्तै हो, यो पनि अविरल हो माताजी, अविरल हो। हजुरले पुस्तक लिनु होला गीताजीको,
हजुर, अहिले
गीताको पुस्तक लिनु होला, श्रीमद् भागवतको पुस्तक लिनु होला, अनि जोडिनु होला, जोडिराख्नु भएको छ।
बाबु अलि सिरियसै छ, अनि त्यही भएर
पोखरामा पाइन्छ माताजी, पोखरामा पाइन्छ, त्यहाँ विन्ध्यवासिनीतिर अहिले त्यहाँ बहिनीहरूले भन्नुभएको छ, विक्रम सरलाई थाहा छ, त्यहाँ पोखरामा पाइन्छ। झन् पोखरा ठुलो सहर हो, सबै कुरा पाइन्छ त्यहाँ।
हजुरले त्यहाँ लेखेर मलाई लेखेर पठाइदिनु होला, ग्रुपमा साथी बन्नु होला मलाई, अनि पठाइदिनु होला, म अलिक शान्त भएपछि गएर खोजेर लिएर आउँछु।
हुन्छ हुन्छ, भइहाल्छ माताजी।
हजुर
हुन्छ हुन्छ है। हस् हस्, नारायण नारायण हस्।
अघि हाम्रो राजन प्रभुले कस्तो महत्त्वपूर्ण कुरा समसामयिक विषयमा पनि केही चर्चा गर्नुपर्छ कि भन्ने कुराहरू गर्नुभयो। अहिले समसामयिक रूपमा धेरै घटनाहरू, राजनीतिक, सामाजिक, धार्मिक धेरै घटनाहरू घटिरहेका छन् संसारमा, नेपालमा। यी कुराहरू चाहिँ अब हाम्रो साधक, अब ती कुराहरू घट्ने कुरा आफ्नो ठाउँमा छन्, त्यो भइ नै रहन्छ। हाम्रो संस्थागत रूपमा, हाम्रो साधनाको रूपमा हाम्रो अनुभवहरू के छन्, हाम्रो जीवनमा कस्ता रूपान्तरणहरू आएका छन्, हाम्रो जीवनमा के घटित भइरहेको छ र केही आर्थिक कुराहरू पनि गर्नुभएको थियो। आर्थिक रूपमा चाहिँ हाम्रो संस्था चाहिँ कस्तो हो भने प्रश्न सबैलाई थाहा छ। हाम्रो एउटा निःशुल्क एउटा अभियान, भगवानको भक्ति, ज्ञान, ध्यान, साधनाको लागि यो एउटा अनलाइन मञ्च हो, अनलाइन फोरम हो। अन्तर्राष्ट्रिय रूपमा नै जो पनि जहाँ पनि हुनुहुन्छ जोडिन सक्नुहुन्छ। अब राजन प्रभु अमेरिकाबाट हुनुहुन्छ, दुर्गा प्रभु कतारबाट हुनुहुन्छ र अरू पनि भक्त साधकहरू हुनुहुन्छ। नेपालबाट पनि हामी पोखराबाट गीता बहिनी, विक्रम सर लगायत अरू हाम्रो गोपी गुरुदेव, लक्ष्मी माताजीहरू पोखराबाट हुनुहुन्छ। हामी अरू चितवनबाट छौँ, रमेश गुरु, म, अनि यता हाम्रो पदम सर चितवन र हाल काठमाडौँ। अरू झापाबाट उता कुन्ता माताजी, पवित्रा माताजीहरू हुनुहुन्छ, अम्बिका दाजु, यस्तै यस्तै। अब हामी सबै विभिन्न ठाउँबाट, विभिन्न स्थानबाट जोडिएका छौँ। यो एउटा अन्तर्राष्ट्रिय हाम्रो अभियान हो, कुनै जिल्लामा, देशमा सीमित भएको अभियान यो होइन। विगत 3 वर्षदेखि हामी लगातार यो भगवद् गीता सत्सङ्गको लागि हामीले गर्नुपर्छ है भनेर, विशेष गरी हाम्रो यो अभियान चाहिँ कोरोना कालबाटै, अब कोरोना समयमा हामीले दैनिक रूपमा भगवद् गीताको लाइभ मैले त्यहाँ प्रवचन गर्थेँ, गीताजीका श्लोकहरू वाचन गर्दै त्यसको व्याख्यासहित करिबन 100 दिन लगाएर 75-76 सालबाट यो भगवद् गीताको लाइभ गरिएको छ। त्यो युट्युबमाहरूमा पनि पाइन्छ र फेसबुकमा पनि सर्च गर्दा आउँछ। हरेक दिन लाइभ हुन्थ्यो। त्यही क्रममा हाम्रो राजन प्रभु पनि जोडिनु भयो विगत 6-7 वर्ष पहिलेदेखि, अझै पहिलेदेखि हो, अहिले 83 साल लागिसक्यो। अरू धेरै साधकहरू हामीसँग जोडिनु भयो। त्यही क्रममा फेरि हामीले कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानबाट पनि कार्यक्रम सञ्चालन गऱ्यौँ, 108 एपिसोडभन्दा बढी। अनि दैनिक रूपमा बिहान बेलुका, बिहान वा बेलुका हामीले फेरि भगवद् गीताको चर्चा, सत्सङ्ग चर्चा कार्यक्रमहरू आयोजना गर्थ्यौँ। विभिन्न मठ मन्दिरमा, स्थानहरूमा पनि हामीले भौतिक रूपमै पनि सत्सङ्ग साधना गर्थ्यौँ। अनि योग ध्यानको कार्यक्रम पनि हामीले सञ्चालन गऱ्यौँ। विगत दुई वर्षसम्म लगातार त्यो पनि सञ्चालन गरियो पहिला। र हाम्रो रमेश गुरुदेवसँग मैले पनि पतञ्जलि योग समितिमा योगाभ्यासको कार्यक्रम सिक्ने मौका पाएँ। यहाँबाट धेरै कुरा सिक्न पाएँ। हाम्रो आदरणीय गुरुदेव हुनुहुन्छ र त्यही क्रममा हामीले धेरै योग साधनाहरू अन्य विभिन्न संस्थामा पनि सिक्ने मौका पाइयो। र विशेष गरी यो भगवद् गीता सत्सङ्ग चाहिँ अहिले 2 वर्ष पुरा गरेर तेस्रो वर्षमा अहिले हामी दौडिरहेका छौँ। अब हामीले यस बिचमा धेरै पटक, 4 पटक त हामीले भगवद् गीताको यो भ्याइसक्यौँ, पाँचौँ पटकमा अहिले हामी छौँ। र यसमा हामीले आर्थिक रूपमा चाहिँ कुनै सदस्यता शुल्क उठाएका छैनौँ, कुनै लेभी, आजीवन सदस्य, सदस्यता शुल्क केही पनि हामीले उठाएका छैनौँ। स्वेच्छाले हामीले कार्यक्रम हुँदाखेरि, भेटघाट हुँदा स्वेच्छाले 1000, 500, 2000 यसरी हामीले आफ्नो स्वेच्छाले उठाएर कार्यक्रमहरू गर्छौँ। यसो फलफुल प्रसाद वितरण गर्ने, सामान्य कार्यक्रम गर्ने हामीले गर्ने गरेका छौँ। र यो संस्थालाई अनलाइनमा सञ्चालन गर्न यो जुमलाई पेड गर्नुपर्ने हुन्छ। विगत 2 वर्षदेखि हाम्रो श्रद्धेय राजन खनाल प्रभुले संस्थाको जुमको चाहिँ वार्षिक शुल्क नेपाली 25-26 हजार रुपियाँ पर्छ हरेक वर्ष। उहाँले 2 वर्षमा गरेर 50,000 भन्दा बढी आफैले एक्लै पेमेन्ट गरिदिनु भएको छ। श्रद्धेय प्रभुप्रति हामी आभारी छौँ। अहिले दोस्रो वर्षमा यो रनिङ छ। जुमको यो चाहिँ अनलिमिटेड पेमेन्ट भइसकेको छ राजन खनाल प्रभुद्वारा र यो यसरी चलिरहेको छ। यसमा हाम्रो कुनै पनि अब अहिले हाम्रो रकम चाहिँ खासै बचत छैन, 4-5 हजार रुपियाँ होला खातामा, त्यतिमै हामी चलेका छौँ। कुनै कार्यक्रम पऱ्यो भने हामी फेरि उठाउँछौँ स्वेच्छाले, फेरि है यति उति रेट भन्ने केही पनि हुँदैन, स्वेच्छाले कार्यक्रम पैसा उठाउँछौँ, कार्यक्रम चल्छ। कहिले हामी देवघाटमा कार्यक्रम गर्छौँ, कहिले बन्दीपुरमा नि गऱ्यौँ, कहिले कतै विभिन्न स्थानमा हामीले वर्षमा एक दुई पटक चाहिँ हामीले एक दुई पटक, दुई तिन पटक यथासम्भव हामी सबैजना भेटेर सत्सङ्ग गर्ने, फलफुल प्रसाद खाने, भजन कीर्तन गर्ने यस्तो कार्यक्रम पनि गर्ने गरेका छौँ। एकपटक हामीले रमेश गुरुदेवको आश्रममा गऱ्यौँ, मन्दिरमा, बन्दीपुरमा पनि गऱ्यौँ, यहाँ भरतपुरमा पनि गऱ्यौँ। यस्तो कार्यक्रमहरू भइ नै रहन्छन्, फेरि पनि हुन्छन्। गीता जयन्तीको आसपासमा भव्य कार्यक्रम हामी केही न केही गर्छौँ र नयाँ वर्षको आसपासमा पनि केही गर्छौँ अनुकूल मिलेसम्म। एकदम हाम्रो संस्थामा कुनै त्यस्तो केही छैन, जो पनि जोडिन सक्नुहुन्छ, यसमा कुनै त्यस्तो भेदभाव केही पनि छैन, शुल्कको कुनै एउटा बाध्यता छैन, निःशुल्क हो। र हाम्रो अर्को कुरा, यदि कसैलाई भगवद् गीता पढ्न बाँड्न इच्छा छ भने निःशुल्क रूपमा यहाँले भगवद् गीता प्राप्त गर्न सक्नुहुन्छ। हामीले धेरै भगवद् गीता निःशुल्क बाँडेका छौँ। हाम्रो राजन प्रभुले र अन्य भक्त साधकहरूले डोनेसन गर्नुभएको छ। बेला बेलामा देश विदेशमा नै हामीले निःशुल्क रूपमा भगवद् गीता पनि बाँडिरहेका छौँ। यदि कसैलाई कहीँ बाँड्नु छ, इच्छा छ भने सम्पर्क गर्नुहोला, अथवा यो स्थानमा भगवद् गीता बाँड्न पढ्न इच्छुक हुनुहुन्छ भन्नुभयो भने हामी निःशुल्क रूपमा नेपालीमै अनुवाद भएको भगवद् गीता पनि उपलब्ध गराउनेछौँ। यो अभियान पनि हाम्रो चलिरहेको छ। खास मैले यति जानकारी गराएँ। र आज केही नयाँ साधकहरू जोडिनु भएको छ। केशव राज देवकोटाज्यू, यहाँलाई स्वागतम। नयाँमा ललिता ढुङ्गानाज्यू पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागतम। मन्जु घिमिरेज्यू हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागतम। अरू सबै हामी यथावतै छौँ। जय श्री कृष्ण। अरू केही छ राजन प्रभु भन्नुपर्ने? हजुरले के भन्नु होला?
हजुर प्रभु, स्पष्ट भयो, केही छैन। अब समसामयिक चलेको विषय यसो उठा मात्र हो, त्यस्तो केही छैन। हाम्रो अब एकदम सत्सङ्ग चलिरहेको छ, दिव्य छ, हामीलाई के ढुक्क छ, के आपत छैन। अब अर्थ चर्चा गरौँ प्रभु हामी है त।
हामीले यो गीताजीको हरेक दिन अहिले गीताजीको वाचन अहिले माताजीले, रेखा माताजीले पनि सोध्दै हुनुहुन्थ्यो, हरेक दिन गीताजीको यसरी नै हामी सत्सङ्ग अर्थ चर्चा गर्छौँ र श्रीमद् भागवतको पनि वाचन हुन्छ हरेक दिन। र श्रीमद् भागवत चाहिँ अब आज चौथो अध्याय भनेपछि अब 9-10 दिनमा श्रीमद् भागवतको एक चरण पुरा, हाम्रो चर्चा पुरा हुन्छ, श्रीमद् भागवतको चर्चा पुरा हुन्छ। त्यसैले गर्दा अब हाम्रो एक चरण लगभग एक वर्षको समय, 335 दिन, एक वर्ष अलि नपुग हुन्छ, त्यो चाहिँ अहिले पुरा हुन्छ। त्यो भएर हामी जो नियमित साधकहरू छौँ, श्रीमद् भागवतको अध्ययन गरिरहेका छौँ र जसको छुटेको छ उहाँहरूले फेरि पुनः पुस्तक लिनुहोला र आफैले स्वाध्याय पनि गर्न सक्नुहुन्छ। केशव राज देवकोटाज्यू सल्यानबाट हुनुहुन्छ। हजुर नमो नमः नारायण, हजुरलाई स्वागतम। अस्ति नै पनि जोडिनु भएको थियो कि जस्तो लाग्छ एक दिन है?
अस्ति नै आएको थिएँ।
हो, अस्ति एक दिन आउनु भएको थियो। स्वागतम हजुरलाई। अनि अग्रिम पिपी भनेर आउनु भएको छ, सायद डाक्टर कृष्ण सुवेदीज्यू हुनुहुन्छ, यहाँलाई पनि स्वागतम। हरे कृष्ण। ल आजको अर्थ छोटकरीमा चर्चा गरौँ। भगवान भन्नुहुन्छ, तिम्रा बैरीहरू तिम्रो सामर्थ्यको निन्दा गर्दै तिमीलाई धेरैभन्दा धेरै भन्न नहुने वचन पनि भन्नेछन्। हे अर्जुन, यदि तिमीले कर्तव्य छोड्यौ भने, स्वधर्मलाई छोड्यौ भने तिम्रो अपकीर्ति हुनेछ, बैरीहरूले पनि तिमीलाई लान्छना लगाउनेछन्। त्योभन्दा अधिक दुःख के हुन सक्छ? यो लोकमा अपकीर्ति हुनु भनेको मृत्युभन्दा पनि पीडादायक हुन्छ। त्यसैले त्योभन्दा अधिक दुःख अरू के हुन सक्छ? तत दुःखतरम नु किम, भगवान भन्नुहुन्छ। त्यसैले आफ्नो कर्तव्य, आफ्नो स्वधर्म छोड्नु हुँदैन। अगाडि भगवान भन्नुहुन्छ, हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। अर्थात् यदि तिमी युद्धमा मारियौ भने पनि वीरगति प्राप्त गर्छौ, तिमीलाई स्वर्ग प्राप्ति हुनेछ, अथवा सङ्ग्राममा जितेर पृथ्वीको राज्य भोग गर्न पनि पाउनेछौ। जित्यौ भने राज्य भोग गर्नेछौ, राज्य लक्ष्मीको भोग गर्नेछौ। मर्यौ भने पनि वीरगति प्राप्त गरेर स्वर्गलाई प्राप्त गर्नेछौ। जसो गरे पनि फाइदै फाइदा छ, जिते पनि फाइदा छ, हारे पनि फाइदा छ, बाँचे पनि फाइदा छ, मरे पनि फाइदा छ। त्यसैले आफ्नो कर्तव्य कहिले पनि छोड्न हुँदैन। यसकारण हे अर्जुन, तिमी युद्धको लागि निश्चय गरी खडा हो। कृत निश्चय, आफ्नो कर्म गर्नै पर्छ। मरिन्छ कि भनेर, दुःख पाइन्छ कि भनेर आफ्नो काम छोड्न हुँदैन। आफ्नो कर्तव्य कहिले पनि कसैले पनि, चाहे त्यो युद्ध होस्, चाहे कृषि कर्म होस्, चाहे विद्यार्थीले पढ्ने कर्म होस्, शिक्षकको पढाउने कर्म, किसानको, व्यापारीको आफ्नो तत्त कर्म जो छ त्यो कर्म गर्नै पर्छ। अगाडि भगवान भन्नुहुन्छ, जय पराजय लाभ हानि सुख दुःखे समय कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। भगवान भन्नुहुन्छ, जय पराजय लाभ हानि र सुख दुःखलाई समान सम्झिएर त्यसपछि युद्धको लागि तयार हो। कर्ममा तिम्रो अधिकार हो, फलमा तिम्रो अधिकार होइन। फल जेसुकै मिलोस्, सुख दुःख जय पराजय लाभ हानि जेसुकै होस्, त्यसमा समभाव राख, समबुद्धि गर, निष्फिक्र हो र आफ्नो कर्म गर। यस प्रकार युद्ध गर्नाले तिमीलाई युद्धमा हिंसा भए पनि पाप लाग्दैन। न पाप न पुण्य, तिमी कुनै पनि पाप वा पुण्यको फलबाट तिमी अलिप्त हुनेछौ, त्यसको दोष तिमीलाई लाग्ने छैन। पापम न अवाप्स्यसि, तिमीलाई पाप पनि लाग्दैन। ढुक्क भएर कर्म गर, निमित्त भावले, कर्तव्य भावले, प्रभुमा समर्पित भावले कर्म गर, तिमीलाई पाप पनि लाग्दैन। कर्म गर्दा जान जानमा गल्ती त हुन्छ। हेर्नुहोस्, हामीलाई ठिक लागेको कुरा बोल्दा अरूलाई बेठिक लाग्न सक्छ। कर्म गर्दै जाँदा किरा फट्याङ्ग्रा मर्न सक्छन्। एउटालाई फाइदा हुँदा अर्कोलाई कहीँ न कहीँ घाटा त भएकै हुन्छ, एउटालाई लाभ हुँदा अर्कोलाई हानि त भएकै हुन्छ, एउटालाई जित्दा अर्को हारेकै हुन्छ, एउटा खुसी हुँदा अर्को रुन्छ नै। संसारको नियम नै त्यही हो। त्यसैले गर्दा कर्म निष्काम भावले गरौँ, समभावले गरौँ, जे हुन्छ त्यसको परिणामले हामीलाई असर गर्दैन। त्यो भएर कर्म गर्नुभन्दा कर्मप्रतिको नियत त्यो महत्त्वपूर्ण हुन्छ। हाम्रो नियत के हो, कुन नियतले हामीले कर्म गरेको हो? सबैले गर्ने त्यही काम हो, खाने भोजन प्रसाद त्यही हो, तर हाम्रो नियत कस्तो हो, कुन भावले हामीले ग्रहण गर्छौँ त्यसमा भर पर्छ। त्यसमा समभाव छ कि प्रेम भाव छ कि बाध्यता छ कि आरिस छ कि क्लेश छ कि आसक्ति छ कि द्वेष छ कि, यी कुराहरूले फरक पार्छ। सबैभन्दा ठुलो कुरो आफ्नो दृष्टिकोणलाई शुद्ध गर्नु हो, भावलाई दिव्य बनाउनु पर्छ, समभाव ल्याउनु पर्छ। त्यसो गरेर कर्म गरेपछि हामीबाट जानाजान कुकर्म हुनै सक्दैन, भइहाले पनि त्यसको दोष लाग्दैन। यस्तो नियम छ। अगाडि भगवान भन्नुहुन्छ, हे पार्थ, यो बुद्धि ज्ञान तिम्रो लागि ज्ञानयोगको विषयमा मैले बताएँ। समभाव, समबुद्धि, आत्मभावमा रहेर कर्म गर्नु। अब म तिमीलाई अब यो 39औं श्लोक उपरान्त भगवानले कर्मयोगको विषयमा बताउनुहुन्छ। दोस्रो अध्यायमा दुईटै योगको मिश्रण छ, ज्ञानयोग, सांख्ययोग र कर्मयोग। 39 श्लोक उपरान्त अब कर्मयोगको विषयमा पनि म तिमीलाई बताउँछु, सुन। किनकि त्यो ज्ञानलाई कर्ममा ल्याइएन भने त्यो ज्ञान फिका हुन्छ। ज्ञानम भार क्रिया बिना, यदि कर्ममा ज्ञान ल्याइएन भने त्यो ज्ञान अहंकारमा जान्छ, त्यो मिथ्याचार हुन्छ, त्यो भारी हुन्छ त्यो ज्ञान यदि कर्ममा आएन भने। हाम्रो आदर्श सिद्धान्त अनुसारको जीवन जिउन सकिएन भने त्यो दुग्ला हुन्छ के, डबल स्ट्यान्डर्ड हुन्छ। त्यो जीवन के कामको? आफैलाई ग्लानी हुन्छ कि मेरो सिद्धान्त एकातिर, व्यवहार एकातिर। आफूलाई हिंताबोध हुन्छ, ग्लानी हुन्छ, आफ्नो जीवनमा दम आउँदैन, मजा आउँदैन। सिद्धान्त अनुसार जीवन जिउन सकियो भने बल्ल त्यो जीवन सार्थक हुन्छ। त्यसैले भगवान अब कर्मयोगको बारेमा बताउनुहुन्छ, भन्नुहुन्छ कर्मयोगको विषयमा सुन, जुन बुद्धिले युक्त भई तिमी कर्मको बन्धनलाई राम्ररी त्याग गर्न सक्छौ। कर्म नगरी कर्मको बन्धन त्यागिँदैन। फेरि कर्मको आसक्ति रागबाट टुट्नको लागि कर्म गर्नुपर्छ। कर्म चाहिँ नगर्ने, हात बाँधेर बस्ने, मिथ्याचार पाखण्ड लिएर, अनि त्यो कर्मको रागबाट बच्न सकिँदैन। विषया विनिवर्तन्ते निराहारस्य देहिन, अगाडि आउँछ त्यो प्रसङ्ग। विषयबाट त छुट्छ तर रस छुट्दैन, विषयको आसक्ति टुट्दैन निराहार भएर बसे पनि। यसको लागि चाहिँ कर्म गर्नुपर्छ। कर्म गर्दै, प्र्याक्टिकल गर्दै कर्मको चाहिँ राग वा द्वेषबाट मुक्त हुने, साक्षी भावमा जाने, निमित्त भएर कर्म गर्ने अभ्यास, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते, बारम्बार गर्नुपर्छ। जीवन जिउनलाई पनि प्र्याक्टिकल गर्नुपर्छ। केवल शास्त्र किताब मात्रै पढेर भएन, त्यो व्यवहार पनि पढ्नु पर्यो, व्यवहारमै शास्त्रलाई ल्याउनु पर्यो। गीता भनेको जीवन्त वैज्ञानिक शास्त्र हो कि युद्धको भूमिमा दिनुभएको छ भगवानले। युद्ध गर्दा गर्दै तिमी योगी बन, जटिल कुरो होला, कति रिस उठ्छ होला, उसले बाण हानिराखेको छ, मर्न मार्न उद्यत छ, त्यस्तो अवस्थामा पनि योगी भएर युद्ध गर्नु भनेको त्योभन्दा जटिल काम हुन सक्छ? रिसाएको बेलामा कसैले वेद पढ्छ? पढ्दैन नि। तर अर्जुनले अब पढ्दैछन्। अर्जुन पुरै ज्ञानी भएर युद्ध गर्दैछन्, ध्यानी योगी भएर युद्ध गर्दैछन्। अरू बेलामा त जो पनि योगी हुन्छ, शान्त अवस्थामा त जो पनि ध्यानी भइदिन्छ। तर कसैले रिस उठाउँदा, अप्ठ्यारो हुँदा, दुःख पर्दा, प्रतिकूल अवस्थामा पनि योगी हुनु पो योगी हुनु त, ध्यानी हुनु पो ध्यानी हुनु त। त्यस्तो प्रतिकूल अवस्थामा पनि भगवानले योगी हुन सिकाउनु भएको छ। अर्जुन जस्तो योगी त अरू को होला? विरलै होला। हामी त सहज अवस्थामा छौँ, हामी धेरै भाग्यमानी छौँ। अर्जुन भन्दा पनि हामी धेरै भाग्यमानी। हामी घरै बसी बसी आनन्दले मेवा मिश्री खाँदै गीता सुन्न पाएछौँ। हामी जस्तो भाग्यमानी कोही छैन। जुन गीता अर्जुनले जीवनमा एक पटक सुने, हामीले बारम्बार हजारौं पटक सुन्न पाएका छौँ। हामी कति भाग्यमानी। कलौ दोष निधते राजन अस्ति हेको महान गुण, कीर्तनादेव कृष्णस्य मुक्त संग परम व्रजेत्। तृतीय अध्याय तो विष्णु त्रेतायाम यजतो मुखै, द्वापरे परिचर्यायाम कलौ तद् हरि कीर्तना। हिजो आयो नि श्रीमद् भागवतको प्रसङ्गमा, कलीमा दोषै दोष छ। दोषै दोषका बावजुद पनि एउटै महान गुण छ कलीमा कि श्री कृष्णको सङ्कीर्तन गर्ने अवसर हामीलाई मिलेको छ। द्वापरयुगमा धेरैले कृष्ण आए पनि कृष्णलाई चिनेका थिएनन्, तर अहिले कलीमा त कृष्णलाई चिन्न पाइयो, भागवतबाट, गीताबाट, साधु सन्त भक्तको माध्यमबाट कृष्णलाई चिन्न पाइयो नि त, हरिनाम जप्न पाइयो नि। चैतन्य महाप्रभु आउनुभयो आजभन्दा 500-700 वर्ष पहिला, हरिनाम सङ्कीर्तनको बिगुल फुकिदिनु भयो। आज म्लेच्छ देशहरूमा पनि हरिनाम सङ्कीर्तन गुन्जिरहेको छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, सारा संसारले आज गाएको छ। टुप्पी पाल्दै, धोती लाउँदै, जनै राख्दै, गीता पढ्दै, भागवत पढ्दै, गौ सेवा गर्दै, हेर्नुहोस् त विदेशीहरू पनि झुमिरहेका छन् हरिनाम सङ्कीर्तनमा। कलीमा त झन् सजिलो छ कि, जति धेरै पाप छ नि कलीमा, त्योभन्दा सजिलो पुण्य गर्न, भगवानको भक्ति गर्न झन् सजिलो छ। थोरै गरे पनि धेरै मिल्छ। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। यो श्लोकमा आउँछ 40औंमा भगवान भन्नुहुन्छ, यो कर्मयोगको आरम्भमा, आरम्भको अर्थात् बीचको नाश नहुन्छ र विपरीत फलरूप दोष पनि नहुन्छ। कर्मयोगलाई यदि हामीले राम्रोसँग गऱ्यौँ भने, यति पनि धर्मको पालन गऱ्यौँ भने, योगी भएर कर्म गऱ्यौँ भने यसको फल कहिले पनि नासिँदैन। थोरै पनि हामीले यदि सत्सङ्ग गरेका छौँ जीवनमा, थोरै पनि भगवानमा श्रद्धा र भक्ति छ भने त्यो अनन्त फल दिन्छ त्यसले। त्यो वृक्ष फलीभूत हुन्छ भोलि, सानो बीजबाट अङ्कुरित भएको वृक्ष भोलि विशाल हराभरा भएर त्यो झाँगिएर फलीभूत हुन्छ। जबकि यसको कर्मयोग रूप धर्मको, यो कर्मयोगको धर्म अत्यन्तै महान छ। वास्तवमा गीताको सार नै कर्मयोग हो, कर्ममा योगलाई ल्याउनु हो। त्यसैले भगवान भन्नुहुन्छ, अस्य धर्मस्य स्वल्पम अपि महत भयात् त्रायते। थोरै पनि यदि हामीले कर्मयोगी धर्मको पालन गरेका छौँ भने, अलिकति पनि योगको अभ्यासले, यो साधनले जन्म मरण रूप महान भयबाट रक्षा गर्दछ। फेरि फेरि जन्मिन पर्दैन, दुःख पाउनु पर्दैन। जस्तो सुकै विपत्तिमा पनि हामीलाई भगवानको साथ मिल्छ, हामी निर्भय हुन सक्छौँ, ढुक्क हुन सक्छौँ। जीवनको यो भवसागरलाई हामी सहजै पार गर्न सक्छौँ, किनकि हाम्रो साथमा भगवान हुनुहुन्छ। यो संसारको यो भवसागरबाट, उर्लादो खहरेबाट उद्धार गराउनेवाला भगवान हुनुहुन्छ। कैवर्तक केशव भीष्म द्रोण तथा जयद्रथ दला गन्धार नीलोत्पला, यो श्लोकमा आउँछ नि। यो संसार एकदम गोही भएको, ग्राह भएको, बिच्छू भएको, सर्प भएको, खहरे एकदमै भेल उर्लिरहेको यो संसार सागरबाट उद्धार गर्नेवाला को हो त? कैवर्तक, त्यसबाट पार गर्नेवाला केवल भगवान श्रीकृष्ण हुनुहुन्छ। र जीवनको महान भयहरूबाट, आध्यात्मिक, आधिदैविक, आधिभौतिक त्रितापहरूबाट तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। हाम्रो रोग, भोग, शोक तिनै प्रकारका दुःखहरूबाट मुक्त गराउनको लागि यो कर्मयोगको धर्म समर्थ छ। त्यसैले हामीले थोरै भए पनि योगको अभ्यास गर्नुपर्छ। योग भनेको के हो त? समत्वम योग उच्यते। समत्व हो, भगवानमा समर्पण हो, भगवानमा एकाकार हो। योग भनेको भगवानको स्मरण हो।
सर्वत्र भगवत दर्शनलाई योग भनिन्छ, भगवानको भक्तिलाई योग भनिन्छ, ध्यानलाई योग भनिन्छ, नाम जपलाई योग भनिन्छ। योग भन्ने शब्द एउटा हो, तर त्यसका अनेक उपायहरू छन्। गीतामा 18वटा योगहरू छन्। अर्जुन विषाद योगदेखि लिएर सन्यास योगसम्म 18औं अध्यायसम्म 18वटा योगहरू छन्। र अहिले दोस्रो अध्यायमा हामी सांख्य योग, ज्ञान योग र कर्म योगको बारेमा अध्ययन गर्दैछौँ। मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। आजको विषयमा केही जिज्ञासा भइराख्न सक्नुहुन्छ। जय श्री कृष्ण। हरि ओम। मन्जु घिमिरे माताजी कहाँबाट हुनुहुन्छ हजुर? मन्जु माताजी, हजुरको आवाज म्युट छ, अनम्युट गर्नुहोला।
हरे कृष्ण।
हरे कृष्ण।
म काठमाडौँबाट हो।
ए हजुर, काठमाडौँबाट। हस्, स्वागत छ हजुरलाई। आज पहिलोचोटि आउनु भएको छ।
होइन, आउँछु जस्तो हिजो अस्ति पनि भन्दा भन्दै के के नमिलिरहेको। दुर्गा माताजी त मेरो साथी हो।
दुर्गा माताजी भन्नाले?
दुर्गा नेउपाने।
ए दुर्गा माताजी हो, उहाँ अहिले विदेश हुनुहुन्छ अहिले।
हो हो, उसँगैबाट म जोडिएको हो।
विदेश दुर्गा दिदी, हामी ए हस् हस्, धन्यवाद। गीता अध्ययन प्रतिष्ठानमा म पनि आजीवन सदस्य छु।
ए हजुर, हजुरको नाम? हजुरको नाम?
हरिहर, हरिहर भक्ति योगी।
ए हस्
चितवनबाट। हजुर
हजुर, नमस्कार।
नमो नमो नमो। हुन्छ, अब हामी आज श्रीमद् भागवतको अब श्रवण गरौँ। आज वाचन कसले गर्नुहुन्छ? ल, पमनारायण दाजु, हजुर तयार हुनुहुन्छ? पमनारायण दाजु हुन्छ, ल हजुरले वाचन गर्नुहोला।
हरि ओम। सबैलाई म श्रीमद् भागवत वाचन गर्न गइरहेको छु। हरि ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्ति तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। ओम नमो भगवते वासुदेवाय। द्वादश स्कन्ध श्रीमद् भागवत महापुराण चतुर्थ अध्याय, चार प्रकारका प्रलय भन्ने आजको शीर्षक छ। यहाँले श्रवण गरिदिनु होला। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, तेस्रो स्कन्धमा परमाणुदेखि लिएर दुई परार्ध पर्यन्त कालको स्वरूप र एक एक युग कति कति वर्षको हुन्छ यो मैले तिमीलाई बताइसकेको छु। अब तिमी कल्पको स्थिति र त्यसको प्रलयको वर्णन पनि सुन। राजन, 1000 चतुर्युगी ब्रह्माको एक दिन हुन्छ। ब्रह्माको यही एक दिनलाई कल्प भनिन्छ। एक कल्पमा 14 मनु हुन्छन्। कल्पको अन्त्यमा त्यति नै समयसम्म प्रलय पनि रहन्छ। प्रलयलाई ब्रह्माको रात पनि भनिन्छ। त्यसैले समय यी तीनवटै लोक लीन हुन जान्दछन्, तिनको प्रलय हुन्छ। यसको नाम नैमित्तिक प्रलय हो। यस प्रलयको अवसरमा सारा विश्वलाई आफूभित्र समेटेर लीन गराई ब्रह्मा र तत्पश्चात शेषशाही भगवान नारायण पनि शयन गर्नुहुन्छ। यस प्रकार रातपछि दिन र दिनपछि रात हुँदै हुँदै जब ब्रह्माको आफ्नो मानले 100 वर्षको र मनुष्यहरूको दृष्टिमा दुई परार्धको आयु समाप्त हुन्छ, तब महत्तत्व, अहङ्कार र पञ्चतन्मात्राई सातै प्रकृतिका आफ्नो कारण मूल प्रकृतिमा लीन हुन पुग्दछन्। राजन, यसै नाम प्राकृतिक प्रलय हो। यस प्रलयमा प्रलयको कारण उपस्थित भएपछि पञ्चभूतहरूको मिश्रबाट बनेको ब्रह्माण्ड आफ्नो थूल रूप छोडेर कारण रूपमा स्थित हुन जान्छ, घुलमिल हुन्छ। परीक्षित, प्रलयको समय आएको यस वर्ष 100 वर्षसम्म मेघले पृथ्वीमा वर्षा गर्दैन, कसैलाई अन्न प्राप्त हुँदैन। त्यस समयमा प्रजा भोक प्यासले व्याकुल भएर एक अर्कालाई खान थाल्नेछन्। यस प्रकार कालको उपद्रवबाट पीडित भएर बिस्तारै बिस्तारै सारा प्रजा क्षीण हुनेछन्। प्रलयकालीन साम्वर्तक सूर्यले आफ्नो प्रचण्ड किरणहरूले समुद्र प्राणीहरू शरीर र पृथ्वीका सारा रस तानी तानिकन सोच्नेछन् र फेरि तिनलाई सदाको झैँ पृथ्वीमा वर्षाउँदैनन्। त्यस समय सङ्कर्षण भगवानको मुखबाट प्रलयकालीन संवर्तक अग्नि प्रकट हुनेछ। वायुको वेगले त्यो अझ बढ्नेछ र त्यसले तल अतल आदि सातै तलका लोकहरूलाई भस्म गरिदिन्छ। त्यहाँका प्राणी त पहिले नै मरिसकेका हुनेछन्। तलबाट आगोको कराल लप्का र माथिबाट सूर्यको प्रचण्ड गर्मी। त्यस समय माथि तल चारैतिर यो ब्रह्माण्ड जल्न लाग्नेछ र यस्तो देखिन्छ मानौ गोबरको गुइठा जलेर अङ्गारको रूपमा दन्किरहेको छ। यसपछि प्रलयकालीन अत्यन्त प्रचण्ड संवर्तक वायु सैकडौँ वर्षसम्म चलिरहनेछ। त्यस समयको आकाश धुवाँ र धुलोले त भरिन्छ नै। त्यसपछि असङ्ख्य रङ्गी बिरङ्गी बादल आकाशमा मडारिन लाग्नेछ र बडो भयङ्करताका साथ गर्जी गर्जिकन सैकडौँ वर्षसम्म वर्षा गरिरहनेछ। त्यस समय ब्रह्माण्डभित्रको सारा संसार एउटा समुद्र हुनेछ, सबै थोक जलमग्न हुनेछन्। यस प्रकार जल प्रलय हुनेछ। तब जलले पृथ्वीको विशेष गुण गन्धलाई खिच्नेछ, आफूमा लीन गराउनेछ। गन्ध गुणको जलमा लीन भएपछि पृथ्वीको प्रलय हुनेछ। त्यो जलमा घुलमिल भएर जल रूप बन्नेछ। राजन, यसपछि जलको गुण रसलाई तेजस तत्त्वले अवशोषण गर्दछ र जल निरस भएर तेजमा समाहित हुन्छ। त्यसपछि वायुले तेजको गुण रूपलाई अवशोषण गर्दछ र तेज रूप रहित भएर वायुमा लीन हुनेछ। अनि आकाशले वायुको गुण स्पर्शलाई आफूमा लीन गर्नेछ र वायु स्पर्शहीन भएर आकाशमा शान्त हुनेछ। यसपछि तामस अहङ्कारले आकाशको गुण शब्दलाई ग्रहण गर्नेछ र आकाश शब्दहीन भएर तामस अहङ्कारमा लीन हुन जानेछ। यसै प्रकार तैजस अहङ्कारले इन्द्रियहरूलाई र वैकारिक सात्विक अहङ्कारले इन्द्रियाधिष्ठात्री देवता र इन्द्रिय वृत्तिहरूलाई आफूमा लीन गर्दछ। तत्पश्चात महत्तत्वले अहङ्कारलाई र सत्व आदि गुणले महत्तत्वलाई ग्रहण गर्दछ। परीक्षित, यो सबै कालका महिमा हुन्। उसैको प्रेरणाले अव्यक्त प्रकृतिले गुणहरूलाई खिच्दछ र तब केवल प्रकृति नै प्रकृति बाँकी रहन्छ। त्यही चराचर जगतको मूल कारण हो। यो अव्यक्त अनादि अनन्त नित्य र अविनाशी। जब त्यो आफ्ना कार्यहरूलाई लीन गरी प्रलयको समय साम्य अवस्थामा पुग्दछ, तब कालको अवयव वर्ष, मास, दिन, रात, क्षण आदिको कारण उसमा परिणाम र क्षय, वृद्धि आदि कुनै प्रकारको विकार हुँदैन। यस समय प्रकृतिमा स्थूल अथवा सूक्ष्म रूपले वाणी, मन, सत्वगुण, रजोगुण, तमोगुण, महतत्व आदि विकार, प्राण, बुद्धि, इन्द्रिय र तिनका देवता आदि केही रहँदैनन्। सृष्टिको समय रहने लोकहरूको कल्पना र तिनको स्थिति पनि रहँदैन। त्यस समय स्वप्न, जागृत र सुषुप्ति यी तीन अवस्थाहरू रहँदैनन्। आकाश, जल, पृथ्वी, वायु, अग्नि र सूर्य पनि रहँदैनन्। सबै थोक निदाएको समान शून्य जस्तो रहन्छ। त्यस अवस्थामा तर्कद्वारा अनुमान गर्नु पनि असम्भव हुन्छ। त्यस अव्यक्तलाई नै जगतको मूलभूत तत्त्व भन्दछन्। यसै अवस्थाको नाम प्राकृतिक प्रलय हो। त्यस समय पुरुष र प्रकृति दुवैका शक्तिहरू कालको प्रभावले क्षीण हुन्छन् र ती विवश भएर आफ्नो मूल स्वरूपमा लीन हुन्छन्। परीक्षित, अब आत्यन्तिक प्रलय अर्थात् मोक्षको स्वरूप बताइन्छ। बुद्धि, इन्द्रिय र तिनका विषयहरूको रूपमा तिनको अधिष्ठान ज्ञान स्वरूप वस्तु पनि भासित भइरहेको छ। ती सबैको त आदि पनि छ र अन्त्य पनि। यसैले ती सबै सत्य होइनन्, ती दृश्य हुन् र आफ्नो अधिष्ठानबाट भिन्न तिनको सत्ता पनि छैन। यसैले ती सर्वथा मिथ्या माया मात्र हुन्। जस्तै दीपक, नेत्र र रूप यी तिनै तेजबाट भिन्न छैनन्।
त्यस्तै बुद्धि, इन्द्रिय र यिनका विषय तन्मात्राहरू पनि आफ्नो अधिष्ठान स्वरूप ब्रह्मबाट भिन्न छैन, यद्यपि ब्रह्म यीबाट सर्वथा भिन्न छ। जस्तै डोरी रूपी अधिष्ठानमा अध्यस्त सर्प आफ्नो अधिष्ठानबाट पृथक छैन, तर अध्यस्त सर्पसित अधिष्ठानको कुनै सम्बन्ध छैन। परीक्षित, जाग्रत, स्वप्न र सुषुप्ति यी तीन बुद्धिका अवस्था हुन्। अतः यिनको कारण अन्तरात्मामा जुन विश्व, तैजस र प्राज्ञ रूपी नाना तत्त्वको प्रतीति हुन्छ, त्यो केवल माया मात्र हो। बुद्धिगत नानात्वको एकमात्र सत्य आत्मासित कुनै सम्बन्ध छैन। यो विश्व उत्पत्ति र प्रलयबाट ग्रस्त छ, यसैले अनेक अवयवहरूको समूह अवयवी छ। अतः यो कहिले ब्रह्ममा हुन्छ त कहिले हुँदैन। ठिक त्यस्तै जस्तो आकाशमा मेघमाला कहिले हुन्छ र कहिले हुँदैन। परीक्षित, जगतको व्यवहारमा जति पनि अवयवी पदार्थ हुन्छन् तिनीहरू नहुँदामा पनि तिनको भिन्न भिन्न अवयव सत्य मानिन्छ, किनभने ती तिनका कारण हुन्। जस्तै वस्त्र रूपी अवयवी नहुँदामा पनि यसको कारण रूपी धागोको अस्तित्व मानिन्छ नै, त्यस्तै प्रकार कार्य रूपी जगतको अभावमा पनि यस जगतको कारण रूपी अवयवको स्थिति रहन्छ। तर ब्रह्ममा यो कार्य कारण भाव पनि वास्तविक होइन, किनभने हेर, कारण त सामान्य वस्तु हो र कार्य विशेष वस्तु। यस प्रकारको जुन भेद देखिन्छ त्यो केवल भ्रम मात्रै हो। यसको कारण यो हो कि सामान्य र विशेष भाव आपेक्षिक हुन्, अन्योन्याश्रित हुन्। विशेष बिना सामान्य र सामान्य बिना विशेषको स्थिति हुन सक्दैन। कार्य र कारण भावको आदि र अन्त दुवै मिल्दछन्। त्यसैले पनि यो स्वप्निक भेद भावनाको समान सर्वथा अवस्तु हो। यसमा सन्देह छैन कि यो प्रपञ्च रूपी विकार स्वप्निक विकारको समान नै प्रतीत भइरहेको छ, तापनि यो आफ्नो अधिष्ठान ब्रह्मस्वरूप आत्माबाट भिन्न छैन। कोही चाहन्छ भने पनि आत्माबाट भिन्न रूपमा अणुमात्र पनि यसको निरूपण गर्न सक्दैन। यदि आत्माबाट पृथक यसको सत्ता मानिन्छ भने त्यो चिद्रूप आत्मा समान नै स्वयं प्रकाश हुनेछ र यस्तो स्थितिमा त्यो पनि आत्मा झैँ एकरूप सिद्ध हुनेछ। तर यति मात्र सर्वथा निश्चित छ कि परमार्थ सत्य वस्तुमा नानात्व छैन। यदि कोही अज्ञानी परमार्थ सत्य वस्तुमा नानात्व स्वीकार गर्दछ भने उसले त्यस्तो ठान्नु महाकाश र घटाकाशको आकाश स्थित सूर्य र जलमा प्रतिबिम्बित सूर्यको तथा बाह्य वायु र आन्तरिक वायुको भेद माने जस्तै हो। जस्तै व्यवहारमा मनुष्य एउटै सुनलाई अनेकौं रूपमा कालीगढले गालेर तयार गर्दछ र त्यो चुरा, कुण्डल, बाला आदि अनेकौं रूपमा पाइन्छ। त्यसै प्रकार व्यवहारमा निपुण विद्वान लौकिक र वैदिक वाणीद्वारा इन्द्रियातीत आत्मस्वरूप भगवानको पनि अनेकौं रूपमा वर्णन गर्दछन्। हेर न, बादल सूर्यबाट उत्पन्न हुन्छ र सूर्यबाट नै प्रकाशित, फेरि पनि त्यो सूर्यको नै अंश नेत्रहरूका लागि सूर्यको दर्शन गराउन बाधक बनी बस्दछ। यसै गरी अहंकार पनि ब्रह्मबाट नै उत्पन्न हुन्छ, ब्रह्मबाट नै प्रकाशित हुन्छ, तर ब्रह्मको अंश जीवका लागि ब्रह्म स्वरूपको साक्षात्कारमा बाधक बनी बस्दछ। जब सूर्यबाट प्रकट हुने बादल तितर बितर हुन्छ तब नेत्र आफ्नो स्वरूप सूर्यको दर्शन गर्नमा समर्थ हुन्छ। ठिक त्यसरी नै जब जीवको हृदयमा जिज्ञासा जाग्दछ तब आत्माको उपाधि अहंकार नष्ट हुन्छ र उसबाट आफ्नो स्वरूपको साक्षात्कार हुन्छ। प्रिय परीक्षित, जब जीव विवेकको खड्गले मायामय अहंकारको बन्धन काटिदिन्छ तब ऊ आफ्नो एक रस आत्मस्वरूपको साक्षात्कारमा स्थित हुन जान्छ। आत्माको यो माया मुक्त वास्तविक स्थितिलाई नै आत्यन्तिक प्रलय भनिन्छ। हे शत्रुदमन, तत्त्वदर्शीहरू भन्दछन् कि ब्रह्मादेखि लिएर तृण यानि कि झारपातसम्म जति प्राणी वा पदार्थ छन्, सबै हर समय पैदा हुन्छन् र मर्ने गर्दछन्। अर्थात् नित्य रूपले उत्पत्ति र प्रलय भइ नै रहन्छन्। संसारका परिणामी पदार्थ, नदी प्रवाह र दीप शिखा आदि क्षण क्षण बदलिरहन्छन्। तिनको बदलिएको अवस्थालाई देखेर यो निश्चय हुन्छ कि देह आदि पनि काल रूपी स्रोतको वेगमा बग्दै बदलिँदै गइरहेको छ। यसैले क्षण क्षणमा तिनको उत्पत्ति र प्रलय भइरहन्छ। जस्तै आकाशमा तारा हर समय हिँडि नै रहन्छ, तर तिनको गति स्पष्ट रूपले देखिँदैन। त्यस्तै भगवानको स्वरूप भूत अनादि अनन्त कालको कारण प्राणीहरूको प्रतिक्षण हुने उत्पत्ति र प्रलयको पनि थाहा लाग्दैन। परीक्षित, मैले तिमीसित चार प्रकारका प्रलयको वर्णन गरेँ। तिनको नाम हो नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय र आत्यन्तिक प्रलय। वास्तवमा कालको सूक्ष्म गति नै यस्तै छ। हे कुरुश्रेष्ठ, विश्वविधाता भगवान नारायण नै समस्त प्राणीहरूका र शक्तिहरूका आश्रय हुनुहुन्छ। जे जति मैले संक्षेपमा भनेको छु त्यो सबै उनैका लीला कथा हुन्। भगवानका लीलाहरूको पूर्ण वर्णन त स्वयं ब्रह्मा पनि गर्न सक्नुहुन्न। जो व्यक्ति अत्यन्त दुस्तर संसार सागरबाट पारी जान चाहन्छ अथवा जो व्यक्ति अनेकौं प्रकारका दुःख दावानलबाट दग्ध भइरहेका छन्, तिनका लागि पुरुषोत्तम भगवानका लीला कथारूपी रसको सेवनको अतिरिक्त अरू कुनै साधन, कुनै डुङ्गा छैन। ऊ केवल लीला रसायनको सेवन गरेर नै आफ्नो मनोरथ सिद्ध गर्न सक्दछ। जे जति मैले तिमीलाई सुनाएको छु यही श्रीमद् भागवत महापुराण हो। यसलाई सनातन ऋषि नरनारायणले पहिला देवर्षि नारदलाई सुनाउनु भएको थियो र उहाँले मेरो पिता महर्षि कृष्ण द्वैपायनलाई महाराज, उनै बदरी वन बिहारी भगवान श्री कृष्ण द्वैपायनले प्रसन्न भएर मलाई यस वेदतुल्य श्री भागवत संहिताको उपदेश गर्नुभयो। कुरुश्रेष्ठ, अगाडि गएर जब शौनकादि ऋषि नैमिषारण्य क्षेत्रमा धेरै लामो सत्र गर्नेछन्, तब तिनले प्रश्न गरेपछि पौराणिक वक्ता श्री सुतले तिनलाई यस संहिताको श्रवण गराउनेछन्। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वादश स्कन्धे चतुर्थो अध्याय। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्रीमन नारायण। जय होस् गुरुदेव।
नारायण हरि हरि। जय श्रीमन नारायण हरि हरि। ओम नमो भगवते वासुदेवाय। धन्यवाद आदरणीय ओमनारायण दाजु। आज हाम्रो श्रीमद् भागवत द्वादश स्कन्धको चतुर्थ अध्यायमा चार प्रकारका प्रलयहरूको विशेष वर्णन भएको छ। शुकदेव महाराजले परीक्षित महाराजलाई बताउनु भएको दिव्य प्रसङ्ग। यो हामीले जान्न बुझ्न जरुरी छ कि प्रलय भनेको के हो र यो कति प्रकारको हुन्छ, कस्तो हुन्छ भन्ने विषयमा, जो अत्यन्तै महत्त्वपूर्ण छ। यसको सार के हो भने भगवानले जुन शुकदेव स्वामीले परीक्षित महाराजलाई बताउनु भएको प्रसङ्ग जो छ, विशेष गरी प्रलय चाहिँ चार प्रकारका हुन्छ। प्रलय चाहिँ के हो भने सृष्टिको एउटा नियम हो, भगवानको एउटा लीला हो। जन्माद्यस्य यतः, जन्म, जीवन र प्रलय, सृष्टि स्थिति र प्रलय चाहिँ भगवानको लीला अन्तर्गत पर्दछ। भगवानको स्वभाव हो यो। भगवानबाटै सृष्टि हुन्छ, भगवानबाटै पालना हुन्छ र भगवानबाटै लय अर्थात् प्रलय, यसको विनाश हुन्छ र भगवानमै लीन हुन्छन् सारा अस्तित्व। यो भौतिक जगत मेटिन्छ र भगवानमै लीन हुन्छ। यो शाश्वत नियम हो, अकाट्य नियम हो। जसरी यो शरीर पहिला थिएन, अहिले पहिला थिएन, पछि जन्म भयो, शरीरको रूपमा विकास भयो, अहिले शरीर चलिरहेको छ, भोलि यो शरीर मर्छ, परिवर्तन हुन्छ, पञ्चतत्त्वमा मिल्छ, आत्मतत्त्व आत्मतत्त्वमै जान्छ, परमात्मामा जान्छ र यो भौतिक तत्त्वहरू तत्त तत्त्वमा नै मिल्छन्। जल, तेज, पृथ्वी, वायु, आकाश र सूक्ष्म तत्त्वहरू मन, बुद्धि, चित्त, अहङ्कार, अन्तःकरण चतुष्टय, आफ्नै तत्त मूल स्वरूपमा मिल्दछन्, प्रकृतिमा मिल्दछन्। यो संसारको नियम हो। सारमा भन्नुपर्दा यहाँ व्याख्या भए अनुसार चार प्रकारका प्रलय के हुन्? नित्य प्रलय, अर्को नैमित्तिक प्रलय, अर्को चाहिँ प्राकृत प्रलय र अर्को चाहिँ आत्यन्तिक प्रलय। चार प्रकारका प्रलयहरू हुन्छन्। नित्य भनेको निरन्तर भइरहने, जन्म मृत्यु, जन्मेपछि मर्नु पर्यो नि। नित्य प्रलय त भइरहेको छ, नित्य प्रलय त भइरहेको छ नि, जन्मिनु छ अनि यो शरीरको मृत्यु हुन्छ, शरीर फेरि लुप्त हुन्छ, नित्य प्रलय पनि भइरहेको छ। सजीव वस्तु निर्जीव वस्तु यो आउने जाने प्रक्रिया भइरहेको छ, यो नित्य प्रलयमा पर्छ। र अर्को नैमित्तिक प्रलय भनेको चाहिँ ब्रह्माजीको 1000 वर्षमा चतुर्युग, 1000 चतुर्युग समाप्त हुन्छ, एक दिन समाप्त हुन्छ 1000 चतुर्युगमा। र 1000 चतुर्युग पछि फेरि अर्को दिनको शुभारम्भ हुन्छ। दिन भनेको रात। 1000 चतुर्युगको एउटा उज्यालो दिन भयो भने ब्रह्माजीको, अनि 1000 चतुर्युग बराबर रात हुन्छ फेरि ब्रह्माजीको। त्यो बेलामा लीन हुन्छ। ब्रह्माजीको दिनमा सृष्टि चल्छ र ब्रह्माजीको रात अर्को 1000 चतुर्युगमा फेरि लीन भएर बस्छन् सबै। ब्रह्माजीको सूक्ष्म अव्यक्त शरीरमा यो सारा सृष्टि लीन भएर बस्छन्। त्यसलाई भनिन्छ नैमित्तिक प्रलय भनिन्छ, ब्रह्म प्रलय पनि भनिन्छ यसलाई। यो खरबौं वर्षको हुन्छ यो नित्य प्रलय त हामी आफ्नै आँखाले देखिरहेका छौँ। र नैमित्तिक प्रलय भने समय लाग्छ, हामी आफैले भेउ पाउन सक्दैनौँ। अर्को हुन्छ प्राकृत प्रलय। ब्रह्माजीको सम्पूर्ण आयु 100 वर्ष पुरा भएपछि हुने प्रलयलाई के भनिन्छ? प्राकृत प्रलय। ब्रह्माजीको 100 वर्षको आयु कति होला? त्यो हाम्रो कुनै पनि हाम्रो प्राकृतिक यन्त्रले त्यसलाई गणना गर्न पनि सक्दैन, त्यति लामो हुन्छ त्यो। खरबौँ अरबौँ खरबौँ, त्यो खरबमा भन्दा पनि बढीको हिसाब आउँछ 100 वर्ष भनेको। जबकि ब्रह्माजीको एउटा दिन हाम्रो 12 घन्टा बराबरको दिन र 12 घन्टा बराबरको रात भनेको 2000 चतुर्युग हो। 1000 चतुर्युगको एउटा खुल्ला दिन, उज्यालो दिन र अँध्यारो रात भनेको 1000 चतुर्युग। चतुर्युग भनेको 4 युग, 43,000, 43 लाख समथिङ वर्ष हुन्छ एक चतुर्युगमा। त्यस्ता 1000 बित्नु पर्यो, बल्ल एक दिन हुन्छ। भनेपछि ब्रह्माजीको 100 वर्ष बित्दा त कति हिसाबमै आउँदैन, अनन्त छ। त्यति समय बित्दा हुने प्रलयलाई प्राकृत प्रलय भनिन्छ। ब्रह्माजीको 100 वर्ष अवधि बित्दा हुने महाप्रलय, यसलाई महाप्रलय पनि भन्न मिल्छ है। यो महाप्रलय हो। नित्य र नैमित्तिक भन्दा पनि अझै लामो समय हुने प्रलयलाई के भनिन्छ? प्राकृत प्रलय, महाप्रलय। र आत्यन्तिक प्रलय भनेको चाहिँ के हो त? जुन समयमा आत्यन्तिक प्रलयको अनुभव हामीले अहिले गर्न सक्छौँ, जुन समयमा यो जीव मायाको मोहबाट मुक्त हुन्छ। वास्तवमा ब्रह्माजीको अरबौं वर्ष खरबौं वर्ष भए पनि आयु त्यो पनि प्राकृतिक हो। प्राकृत प्रलयसम्म सबै सांसारिक प्रलय हुन्। यसमा जीवको मोक्ष नहुन पनि सक्छ। प्राकृत प्रलयसम्म, महाप्रलयसम्म जीवको मोक्ष नहुन सक्छ। ब्रह्माजीको 100 वर्ष बित्दा पनि एउटा जीव संसारमै भट्किरहेको हुन सक्छ। त्यो 100 वर्षपछि फेरि जन्मिन सक्छ। त्यो जीव लीन भएर बसेको, मूल प्रकृतिमा लीन भएको जीव फेरि जन्मिन सक्छ यदि मुक्त भएको छैन भने। तर आत्यन्तिक प्रलय भनेको त्यस्तो प्रलय हो जसलाई समय लाग्दैन। त्यो ब्रह्माजीको खरबौं वर्ष बराबर अहिले त्यो समयलाई अतिक्रमण गरेर टाइमलेस भएर यो जीवले मोक्ष प्राप्त गर्न सक्छ। यसको लागि गीता भागवतको ज्ञान अमृत हामीलाई चाहिन्छ, योग साधना चाहिन्छ। जुन समयमा एउटा जीवले साँचो ब्रह्म ज्ञान प्राप्त गर्छ, भगवानको ध्यान गर्छ, आफ्नो राग र द्वेषलाई मिटाउँछ, अज्ञानको अँध्यारो हट्छ, ब्रह्म साक्षात्कार हुन्छ, भगवत दर्शन हुन्छ, जीव र ब्रह्मको मिलन हुन्छ, जीव र ईश्वरको मिलन हुन्छ, त्यो बेलामा आत्यन्तिक प्रलय हुन्छ। त्यसको लागि संसारमा विनाश हुनु पर्दैन, महाप्रलय हुनु पर्दैन। त्यसको लागि अहिलेको अहिले भगवानको ज्ञान ध्यान भक्तिबाट हामी यो संसारमा भएको म र मेरो भन्ने आसक्तिलाई जब हामी टुटाउँछौँ, यो देहभानलाई जब मार्छौँ, अज्ञानलाई मार्छौँ, हटाउँछौँ, तब हाम्रो आत्यन्तिक प्रलय हुन्छ र भगवत प्राप्ति हुन्छ। यो अवस्थालाई आत्यन्तिक प्रलय भनिन्छ। यसलाई आत्यन्तिक मोक्ष पनि भनिन्छ। नत्र यस्ता युगहरू कति बित्छन्, जति बिते पनि जस्ताको तस्तै हो। जबसम्म मोक्ष प्राप्त हुँदैन तबसम्म हामीले स्वर्गको लाखौं वर्षको राज्य पाए पनि, पृथ्वीमा हजारौं वर्ष भोगे पनि, सुख सुविधा पाए पनि आखिर दुःखकै कारण हुनेछ त्यो। मोक्ष प्राप्त नगरेसम्म, भगवत प्राप्ति नगरेसम्म जीवन बेकार छ, दुःखमय छ संसार। यो दुःखालयम अशाश्वतम हो। त्यसैले आत्यन्तिक प्रलयलाई प्राप्त गर्नु जीव मात्रको परम चरम लक्ष्य हो। यसको लागि श्रीमद् भागवतको सेवन हामीले गर्नुपर्छ, हरिनामको सङ्कीर्तन गर्नुपर्छ र जन्म मरणको चक्रबाट सधैँको लागि मुक्त हुनुपर्छ। अहिलेबाट जितेजी जन्म मरणको चक्रबाट मुक्त हुनु नै आत्यन्तिक प्रलय हो भनेर यसरी भागवतमा नै निरूपण भएको छ। यो कुरालाई हामीले राम्रोसँग मनन गर्नुपर्छ। हस्, ओम नमो भगवते वासुदेवाय। यसमा केही जिज्ञासा भइराख्न सक्नुहुन्छ। जय श्री कृष्ण। यसपछि हामी भगवानको नाम सङ्कीर्तन र भजन पनि गाउनेछौँ। नमो नमः। ल गोपी गुरुदेव शुभारम्भ गर्नुहोला, भजनको शुभारम्भ।
राधे राधे सबै महानुभाव दिव्यात्माहरूमा गीता साधक प्रेमीहरू, आजको आनन्दमय दिनमा सबैलाई मेरो नमो नमन। हे हरि परमेश्वराय नमः। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा। सरर हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा। झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा, झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा। सरर हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा। झुमुर झुमुर वज्रवाला वृन्दावनैमा, झुमुर झुमुर वज्रवाला वृन्दावनैमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, र र र र कृष्णजी आउनु मनैमा, र र र र कृष्णजी आउनु मनैमा। रासलीला देखायौ वृन्दावनैमा, रासलीला देखायौ वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। राधासँग हाँस्यौ खेल्यौ वृन्दावनैमा, राधासँग हाँस्यौ खेल्यौ वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। छल कपट गर्यौ कृष्ण वृन्दावनैमा, छल कपट गर्यौ कृष्ण वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। सारा हावा चल्यो वृन्दावनैमा, सारा हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। मथुरामा जन्मिएर गोकुलमा गएका, मथुरामा जन्मिएर गोकुलमा गएका, गोकुलमा कृष्णजीले दही मखन खाएका, गोकुलमा कृष्णजीले दही मखन खाएका। सारा हावा चल्यो वृन्दावनैमा, सारा हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। हे राधे आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, हे कृष्ण आउन देऊ बसिदेऊ हाम्रो मनैमा, हे राधे बसिदेऊ हाम्रो मनैमा, हे कृष्ण हाम्रो मनैमा। जय जय श्री राधे श्याम।
जय श्री राधे। जय हो। ल बोधनाथ दाजु पनि तयार हुनुहुन्छ ल, एउटा भजन सुनाउनु होला।
हरे कृष्ण। अयोध्या र जनकपुरमा जानकीको धाम, राम नाम सत्य भजौँ राम राम। रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको। यो कुरा थाहा होला हामी सबैलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई। यो कुरा थाहा होला हामी सबैलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई। पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको। हरे कैकेयीको आज्ञा भयो रामलाई वनवास, कैकेयीको आज्ञा भयो रामलाई वनवास। ईश्वरैको खटन थियो उनलाई खास, रामलाई वनवास भरतलाई राजगाज, रामलाई वनवास भरतलाई राजकाज। हरे भरतलाई राज्य मागिन् कैकेयीले छल गरी, भरतलाई राज्य मागिन् कैकेयीले छल गरी, सँग जान्छु भन्छन् बर लक्ष्मण भाइ फेरि। लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई। हरे ऋषि मुनि भरतलाई सम्झाउँदैमा ठिक्क, ऋषि मुनि भरतलाई सम्झाउँदैमा ठिक्क, खराउली फर्के भरत मनमा मान्दै दिक्क। खराउ राजा गद्दीमा भरतको जिद्दीमा, खराउ राजा गद्दीमा भरतको जिद्दीमा। हरे बाघ भालुको डर थिएन असुरको डर थियो, बाघ भालुको डर थिएन असुरको डर थियो। स्वर्ण पाले रूप फेरेर रामलाई झुक्क्याइदियो। सुनको हरिण मार्नलाई रामलाई पर्यो गुहार्न, सुनको हरिण मार्नलाई रामलाई पर्यो गुहार्न। हरे रावण आयो त्यति बेला जोगी रूप धरी, रावण आयो त्यति बेला जोगी रूप धरी, भिक्षा माग्दै सीता छेउमा जोगीले झैँ गरी, भिक्षा दिए लिने हो नत्र सराप दिने हो। भिक्षा दिए लिने हो, नत्र सराप दिने हो, नत्र सराप दिने हो। हरे कृष्ण, हरे राम।
जय श्री राम। अब माताजीहरूबाट पनि भगवानका भजनहरू सुनौ एउटा दुईटा। को को तयार हुनुहुन्छ माताजीहरूबाट? यता पवित्रा माताजी हुनुहुन्छ, कुन्ता माताजी, ललिता माताजी, मन्जु माताजी हुनुहुन्छ, रेखा माताजी, आवाज दिनुहोला। हरिओम। आवाज आएन माताजीहरूको। ल अब हामी बिस्तारै समापन गर्नेछौँ।
ओम नमो नमः। म एउटा भजन भन्छु।
रेखा माताजी, हस्।
मैले यो ऊ खोल्दिनँ, यहाँ यो मोबाइल राख्नलाई अप्ठ्यारो भएर।
हस् हस्, सुरु गर्नु होला।
ओम नमो नमः। ओम सर्वेभ्यो सर्वसहभागीभ्यो नमो नमः। ओम गुरुभ्यो नमो नमः। म एउटा भजन, छोटो भजन भन्छु। साँच्चैको सुख शान्ति बाहिर कतै खोजेर भेटिन्छ र, साँच्चैको सुख शान्ति बाहिर कतै खोजेर भेटिन्छ र, यो भित्री मनको प्यास जनले धोएर मेटिन्छ र, यो भित्री मनको प्यास जनले धोएर मेटिन्छ र। हे गोविन्द मलाई, हे गोविन्द मलाई भित्री मनमा आनन्द देखाउनु। हे गोविन्द भित्री मनमा मलाई आनन्द देखाउनु। आनन्द स्वरूप कृष्ण भगवानको प्यास मेटाउनु। आनन्द स्वरूप कृष्ण भगवानको प्यास मेटाउनु। आकाशै ज्यानको ती बादल भुइँ कहिले छुँदैन। आकाशैको ज्यानको ती बादल भुइँ कहिले छुँदैन। दुःखको बेला शत्रु साथ होलान् आफन्ती हुँदैन। आकाशैमा ज्यानको ती बादल भुइँ कहिले छुँदैन। दुःखको बेला शत्रु साथ होलान् आफन्ती हुँदैनन्। दुःखको बेला शत्रु साथ होलान् आफन्त हुँदैनन्। ओम नमो नमः। आज यति नै भने।
राधे राधे माताजी, धन्यवाद। हरि ओम माताजी, धन्यवाद। मिठो भजन गाउनुभयो। अब हामी समापन गर्नेछौँ, समय पनि भयो। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरि ओम शान्तिः शान्तिः शान्तिः। भवतु सर्वमङ्गलम्। जय जय श्री राधे। शुभरात्रि सबैमा। जय श्री कृष्ण। हर हर महादेव शम्भो।
जय हो सबैको।